पर्दछ र? साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ के फरक पर्छ र? एक व्यक्ति प्रचण्ड गर्मीमा समुद्र तटमा कम्मर निहुराएर खुब काम गरिरहेका थिए। उनले के गरेको थियो होला त? अचम्म, पक्कै हजुरलाई पनि जिज्ञासा लागेको छ होला। समुद्रको छालले एकपछि अर्को एकपछि अर्को गर्दै समुद्र तटको तातो बालुवामा सयौं स्टार फिसहरूलाई फ्याँक्ने गर्थे उनी। यसरी फ्याँकिएका स्टार फिसहरू निसास्सिएर छटपटाउने गर्दथे र एकैछिनमा मर्दथे। उनले तिनै छटपटाइरहेका स्टार फिसहरूलाई छिटो छिटो आफ्नो दुवै हातले टिप्दै समुद्रमा मिल्काउँदै गर्थे। उहाँ एक पर्यटक घुम्नका लागि आएका थिए। अघिदेखि ती व्यक्तिले अनौठो हरकत गरेको देखेर चकित परेका ती पर्यटकले प्रश्न गर्छन्, ए दाजु, दाजु, हजुरले यो के मूर्ख काम गर्नुभएको? हजुरले चाहे जतिसुकै मेहनत गरेर चाहे जतिसुकै छिटो छिटो स्टार फिसहरूलाई समुद्रमा फ्याँक्नुहोस्, आखिर समुद्रले तिनीहरूलाई फेरि बालुवामा फ्याँक्न त छोड्दैन। त्यसमाथि पनि हेर्नुहोस् त, समुद्र यति विशाल छ र यसले एकचोटिमा मात्रै पनि लाखौँ स्टार फिसहरूलाई बालुवामा मिल्काउँछ र तातो बालुवामा उनीहरू मर्दछन्। हजुरले यसरी एउटा दुईटा स्टार फिसलाई हातले टिपेर पानीमा फ्याल्दैमा के फरक पर्छ र? पर्यटकका यस्ता कुरा सुनेपछि उनी व्यक्ति चुपचाप फेरि बालुवामा निहुरिन्छन्। एउटा स्टार फिसलाई हातमा टिपेर समुद्री पानीमा फ्याँकिदिन्छन् र भन्छन्, मेरो कामले कसलाई के फरक पर्छ त्यो त मलाई थाहा छैन, तर अहिले भर्खरै जुन स्टार फिसलाई मैले पानीमा फ्याँकेर बचाएँ त्यसलाई भने अवश्य फरक पर्छ। मित्रहरू, हामीले सबैलाई सहयोग गर्न सक्दैनौँ, तर केहीलाई अवश्य मद्दत गर्न सक्छौँ। सबै काम गर्न सक्दैनौँ, तर केही काम अवश्य गर्न सक्छौँ। सबै कुरा बदल्न सक्दैनौँ, तर सानो कुरा भए पनि हामी अवश्य बदल्न सक्छौँ। यसर्थ भएन, सकिँदैन, असम्भव भन्नुको सट्टा आफूले जे जति सकिन्छ असल कर्म गर्दै जानुपर्दछ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, स्वस्थ रहोस्, व्यस्त रहोस् अनि मस्त रहोस्।